कस्तो गाह्रो भइसक्यो रे।
यसै पुस। साँच्ची त यस्तो बेलामा यस्तो पिरो खान्छ नि त साँच्ची सुत्केरीले। यस्तो हाहा गरेर किन खानु है, हाहा गरेर किन खानु है?
पेट घोचेर ए उतै उतै।
पेट।
कस्तो नि, आजको दिन खा भनेर खुवाउने हो त नि। यस्तो सुत्केरी मान्छे थाहा त कापे पनि कम्ताएको छैन।
यस्तो आफै जानेर नखाने हो।
म जाने नखाने होइन, कापेबाट आजको दिन खाएर के हुन्छ र? ए उतै, ए चिप्रो चिप्रो गरे गरे।
तँ भन्छ तँलाई मलाई हटायो।
एउटै मैले पिरो हालिदिन्छु, भयो भने थोरै हालिदिनु।
अनि तिमीले पनि नखाने हो त्यसो बेला।
कस्तो छ भने यस्तो कुरा त्यस्तो पिरो दिने हो र?
खाने हो र?
मोबाइल बन्द। यिनीहरूलाई।
काव्य आन्टी, यहाँ त दिव्या आन्टीलाई के भएछ? डर जानु भएको त दिव्या आन्टी त। माथि माथि आएर सुत थपक्क छोरो हेर।
यसो बाँडीकुँडी। गाइस, देख्न सक्नुहुन्छ होइन, आज चाहिँ हामी 2 PM challenge गर्न लागिरहेको छौँ भनेर त नभनौँ, किनभने आज खाने अवस्था हाम्रो छैन। किनभने आज थोरै पनि खान खोजिरहेको छौँ हामीले, किनभने पिरो खान सक्दैनौँ नि त। अनि सानो
सानो भाइ, यसलाई साह्रै अब राख्नु पर्यो।
हामी चाहिँ धेरै पिरो खान सक्दैनौँ, त्यो भएको भएर थोरै पनि गरिरहेको छौँ। पाँचवटा लिएर आएको थियो, पाँचवटै गरिनुहोस् कापे, चारवटा मात्रै गरेँ।
खै कतिवटा गरेँ? चारवटा गरेर जस्तो गर्नु त।
ए, एउटा गर्नु बाँकी रहेछ नि त। त्यो धेरै पछि चाहिँ हामी 2 PM खान लागिरहेको छौँ।
आज चाहिँ एकदमै पिरो पिरो खानु मन लाग्यो भनेर बनाएको थिएँ, दिदीलाई खानु मन लाग्यो भनेर अनि बनाइदिएँ। धेरै भयो दिदीलाई पिरो पिरो नखाएको, अब खाइदेऊ के हुँदैन भनेर, बार्नु धेरै पनि हुँदैन, अलिक खाँदा हुन्छ भनेर चाहिँ अनि आज चाहिँ अलिकति यसो खाइदिनु लाग्छ।
खै खानु हुँदैन थियो कि कापे? खानु हुँदैन थियो कि?
अलिअलि त खै के हुँदैन र। अलिअलि धेरै चाहिँ खानु हुँदैन, तर थोरै पिरो हाल्छु नि त।
अलि हाल्न ए, खाइदिनु त्यसो होस्।
फेरि मलाई पिरो भएर चाहिँ नपराइ खानु यसलाई छुट्याइदियो हौ।
एकदमै के भन्छ, अहिले चाहिँ सबजनालाई चाहिँ हामीलाई रुघाखोकी लाग्ने, ज्वरो आउने यस्तो यस्तै भइरहेछ नि त। अनि मलाई पनि प्लस घाँटी दुखेर पुरै ज्वरो आउला जस्तो, अनि त्यसपछि के भन्छ रुगा लागिरहेछ, त्यो पनि म अब खान जाँदैछु है। त्यो पनि के गर्नु, अब रुगाखोकी लाग्यो भनेर झन् बाह्र जति बाह्र त्यति नै गाह्रो हुने कि। काबीलाई दिन सक्नुहुन्छ, 1-2 महिना भइसक्यो, त्यही पनि उसलाई सन्चो भएकै छैन। त्यो भएको भएर म पनि खाइदिन्छु जसो होस् भनेर चाहिँ होइन।
कति बाटो खानु मलाई भएर भाइ के भएर खानु।
म पनि खाइदिन्छु जसो होस्, कति चाहिँ बार्नु होइन, बार्दा बार्दा यहाँ हैरान भइसक्यो। आज चाहिँ म खाइदिन्छु पिरो सिरो जेसुकै होस् भनेर चाहिँ। त्यो सादा सादा खाने भएको भएर होला है, मुखै लाटो जस्तो भइरहेछ कि। अनि अमिलो पिरो यसो खाऊँ भनेर चाहिँ आज चाहिँ हामी खान लागिरहेको छौँ।
चडक भडक खायो भने छोरा पनि चडक भडक टाठो बाठो हुन्छ।
टाठो बाठो हुन्छ, त्यही भन्दा मान्छेले होइन।
मेरो छोरालाई
होइन, त्यस्तो खाँदै नखाने त होइन, अलिअलि खान्छु खान त, तर आज चाहिँ डेन्जर पिरो खानु मन लागिरहेछ, जेसुकै होस् खाइदिन्छु।
पाप लाग्यो नि लागोस्।
पाप लाग्यो नि लागोस्। यो मुखलाई पनि कति चाहिँ के भन्छ।
भयो होला। मसला सबै हालिन्छ कि अब पिरो।
भयो? त्यही भयो, साँच्चीकै पिरो सब हालिन्छ नि भगवान्।
यति लागेको थियो अरू जस्तो।
गाइस, अब चाहिँ म खानु गइरहेको छु।
For you. This is also for you.
खाने पिरो अब।
खाना धमाधम।
Guys, हामी चाहिँ आज सबजना घरमा बसेर पिरो सिरो च्वास यसो खाइदिउँ भनेर। अब मेरो छोराको सकिनु लागिसक्यो क्या, म नमुली झिक्छ भने बिर्सेछु।
हाम्रो सुगन यहाँ छ। मम्मी चाहिँ अलिकति सन्चो छैन मम्मीलाई चाहिँ अस्ति त्यो।
तपाईँलाई त दिएन नि त हामी।
यस्तो पिरो खानु।
मम्मीलाई किन दिनु भएन भनेर नभन्नु होला।
मम्मीलाई मैले अर्कै खाजा मगाइदिएको छु।
मम्मीलाई उहाँ मोमो मगाइदिनु भयो।
मगाइदिएको छु।
मोमो मगाइदिनु भएको छ अरे। ओके गाइज, मेरो यहाँ छ।
स्पाइसी चाहिए।
हाम्रो कायु यहाँ छ। हाम्रो कायुको छुट्टै पारा छ है छोरो। मेरो सानो भाइ उहाँ छ। ए, उसलाई खालि आफै खानुपर्छ, भात पनि आफै, जाउली पनि आफै, सब आफै।
आफ्नो नखायो।
यो त पनि पिरो खानु नआउनु थियो।
मैले पिरो खाएर बाबुलाई पिरो हुन्छ कि क्या हो?
छोरा त्यो माथि त।
तिमीले चाहिँ खानु मिल्थेन दिदी।
अहिलेदेखि चडक भडक भइसक्यो छोरा।
छोरालाई फेरि गाह्रो हुन्छ नि। पिरो रहेछ त।
पिरो रहेछ। Okay guys.
Divya.
खानु त तपाईँले त कसलाई कुरेर?
म तिमीहरूलाई कुरिरहेको छु। ओके गाइज, म पनि खान गएँ, किनभने म चाहिँ यिनीहरूले खाएको हेरेर बस्न सक्दिनँ टोलाएर। सो मेरो मुख पुरै रसाएर पुरै हट्टो भइसक्यो। सो मम्मी, बाबुलाई लिएर उता जानु हो तपाईँ। बाबुलाई उता राखिदिनु पर्यो।
बोक्नुहुन्न, छोड्यो।
होइन, बाबुलाई उता राखिदिन्छु कि पिरो उछिटिन्छ कि।
बोक्नु सक्नुहुन्न क्या, उछिटिन्छ।
अँ, ओके गाइज, सबजनाले सिद्ध्याइसकेँ, आफू मात्रै बाँकी छ हौ। के गर्नु होला है, गाह्रो छ मलाई नि। के कसरी खान्छ होइन, हामी यसरी खान्छौँ हौ, के गर्नु।
नाकभित्र पऱ्यो पिरो।
अनि तिम्रो म च्यालेन्ज गर्नु भने कसले सक्छ होला है यो चाउमिन खाएको भने?
दिव्या, अब अलिक महिनापछि तर म खतरा च्यालेन्ज गर्नु हो। यस्तो हेर्दै खाऊ लाग्दो, खाऊ खाऊ लाग्दो। दिव्या, तपाईँ मोलेर खानु, तपाईँ चाहिँ के गर्नु, खोर्सानी मात्रै हो मुखमा हालेको त। तपाईँ यस्तो गरम गरम यसरी म खाएर नै आउने यहाँ आएर बच्चाहरूलाई। Oh my God, नाकभित्र पिरो छिराएर के हो, के हुन्छ होला मेरो?
धेरै खानुहुन्न क्या तिमीले? यस्तो बेलामा धेरै खानुहुन्न, बाबुलाई गाह्रो बनाउँछ। पिरो पिरो अलिकति म खाइदिनु पऱ्यो।
Oh no.
खाइदेऊ त पिरो। खाइदेऊ।
नाकभित्र छिरो यार मेरो पिरो।
मुखमा खाएको कति नामको है। बात करता है। यहाँ नाम चाहिँ धेरै पछि च्यालेन्ज भइरहेको, च्यालेन्ज जस्तै भइरहेको यहाँ चाहिँ मुख देख्न सक्नुहुन्छ के हो?
नाकमा रगत आयो क्या अब।
लिपस्टिक हाल्नु न पर्दो रहेछ नि यहाँ।
मम्मी मरिने कस्तो।
हँ? तिमी यस्तो क्या, सुत्केरी भएपछि तिमीले यस्तो खायो नि त पिरो, त्यो हो। त्यसो भए धेरै नखाऊ क्या, पेट दुख्छ तिमीलाई। तिमी सुत्केरी पछि यस्तो पिरो खाएकै होइन? यस्तो हाहा गरी किन खानु है, हाहा गरी किन खानु है?
खानु पैसा परेको चिज।
यहाँले म खान्छु। हाहा गरेर खान्छ। छोरोलाई गाह्रो हुन्छ क्या।
म
होइन छोरो, यहाँ आउँदा चाहियो, थर्किदियो त यहाँ। नखाऊ भन, हमको चाहिए भन, हमको चाहिए भन है भन।
हुँदैन नि त छोरा पिरो। यार, मेरो त नाकभित्र छिरेर जस्तो भएको नि।
अब यो अनि धेरै पिरो नखाऊ भनेको छोरालाई गाह्रो हुन्छ दिव्या।
लास्टै गाह्रो भयो मलाई त।
पानी।
हँ? पानी ग्लास काप्या एउटा यहाँ दले आयो त पिरो।
ओ ममा, कस्तो पिरो नि।
हँ?
पानी ल्याउन जानु, त्यो उहाँ पनि अनुहार हेरेर जानु।
यस्तो बेलामा खान्छ नि त यस्तो यस्तो पिरो।
मुटु नि चस्का अब चस्को भएर।
धेरै पछि पिरो खायो नि त सुत्केरी बेलामा। सिएस गरेकोले त अझ यस्तो कुरामा बार्नुपर्छ, थाहा छ? अमिलो पिरो घाउलाई गाह्रो हुन्छ। मलाई त गाह्रो बनाएँ कति पछि आएर बाबु।
मम्मी, कस्तो पेट घोच्यो नि।
हँ?
पेट घोच्यो कि।
छोरो।
एउटा अब त्यो टिस्यु दिनु न, कस्तो लाग्यो यहाँ त हात लाग्यो। आ मम्मी।
के हो?
पेट दुख्यो।
नखा, यस्तो बेलामा झन् खानु हुँदैन, एउटा खायो।
टिस्यु दिनु भने कस्तो, तपाईँ त उहाँ परेर हो कि।
दिन्छु त, यस्तो बेलामा त खानै नहुने, सिएस गरेको बिरामीले खान्छ त। सिएस गरेको बेलामा खानै नहुने खासमा।
टिस्यु दिनु न, ए कस्तो गाह्रो भइसक्यो नि।
यसै पुस। साँच्ची त यस्तो बेलामा यस्तो पिरो खान्छ नि त साँच्ची सुत्केरीले। सुत्केरी नै हो अहिले त। यी तिम्रो बहिनीले अब खायो सुत्केरी, ऊ पिरो खायो, पेट पोलो भन्छ। घाउ नै ठिक भएको हुँदैन, घाउ नै ठिक भएको हुँदैन, यसो बेलामा खान्छ नि त पिरो।
ए घाउ त निको भइसक्यो। ए भगवान्, पेट कसेर कस्तो गाह्रो भयो नि। मम्मी, लास्ट साँच्ची भने पेट कस्तो छ।
चलिए शुरू करते हैं।
मैले थोरै खाने छोडेर तपाईँ जबरजस्ती हाल्दै त हो नि, खा आजको दिन के हुँदैन गर्छस् त।
सुजु अहिले आएर मलाई यहाँ माथा लगाइदिनु।
गाइस, मुझे बुरा बनाकर क्या मिला तुझको? कस्तो नि आजको दिन खा भनेर खुवाउने हो त नि, यस्तो सुत्केरी मान्छे थाहा त।
अनि
खान भन्दा भन्दा नि खुवाउँथ्यो त, कापे पनि कम्ताको थियो।
यस्तो आफै जानेर नखाने हो।
म जाने नखाने होइन र कापेबाट आज दिन खाने के हुन्छ र?
म आइरहेको नभन्नु जानी जानी धेरै पछि म त तिमीले चाहिँ पिरो कम हालेर खानु पर्थ्यो नि त, होइन छोरो?
पेटको पिरो कम हाल्छु र तर कापेर आज दिन खाने के हो?
माया गरेको त गाह्रो भयो आमालाई, माया गरेको त।
मेरो नाम
ए चाहिँ ए चिप्रो चिप्रो गरे गरे।
हान न यसले बन्ने गरी माया नि गर्न पाउन है। हान गरिदियो त, अर्कोपट्टि गरिदियो, अर्कोपट्टि गरिदियो, अर्कोपट्टि गरिदियो, समातेर भयो भने गरिदियो छोरो, गरिदियो गरिदियो, माया गरिदियो, माया गरिदियो, छिटो छिटो माया गरिदियो।
ए, उता लाग्ने। मेरो छोरा छ र उता।
छिटो माया गरिदियो भनेको।
के साह्रो गरेको?
ए मेरो छोरा त।
छोरा भएपछि मेरो छोरा हेरेँ।
गरिदियो, माया गरिदियो, माया गरिदियो। हो।
माया लाग्थ्यो त यो के अरे राक्षसको पनि मन पर्छ।
ठिक भयो, ठिक भयो, अब ठिक भयो।
ए, पेट घोचिरहेको त कस्तो मजा गरे कि।
कसले?
उता हेर्नु। ए झन् भनिरहेको छु, कस्तो पेट घोचेर कस्तो गाह्रो भइरहेको।
म त काया चाहिँ माया काया चाहिँ माया गर भने बिर्सियोस् भने त भएन।
पिरो कसले खानु?
अलिकति थोरै पिरो हाल्यो भने म यति धेरै पिरो हाल्छु एउटा फेरि उहाँनिर।
खोइ कहाँ पेट आफै चौचौ खाएर आफै पछि परेको त हो होइन।
दिव्याले चाहिँ होइन अब अघि
थोरै हाल्नु सक्दैन जस्तो छ नि।
गरेको छ र।
अनि किन खाएको चाहिँ किनभने घुटुङ घुटुङ एक दुई खाएर अनि छोड्नु पर्दैन थियो।
ओइ भन्नु त छोरो।
कस्तो एक दुई गाँस अझै अब थोरै हाल्दा हुन्थ्यो त।
कसको फोन आयो?
पेट घोचेर
मलाई त पेट पोलेर कति पछि खाएको भएर होला। म
अपरेसन गरेर थाहा छैन तर भनिरहनु पर्छ र। हो रिसै उठ्छ अरे। सुजन हाल्दै भयो हुन्थ्यो बरु कि त धेरै।
म त यहाँ
कस्तो पेट पोलिरहेको।
बन्द गर भिडियो सिडियो।
बाबा भन मम्मीले, मम्मी भन।
यसलाई पनि पोल्यो क्या?
अलिकति थोरै खानुपर्छ, आफूले भन्न सक्दैन रहेछ कापे तैँले चाहिँ थोरै खा, धेरै खानु हुँदैन अपरेसन गरेर मान्छेले।
अब खानु मन लाग्यो होला भनेर नि के थाहा त मलाई।
पुरै हो नि, आजै दिन खा के हुँदैन रुवा भन्ने एउटा तरिका हुन्छ त हो, अलिकति अप्ठ्यारो भए त्यस्तो हुन्छ त हो।
आज एक दिन कस्तो कुरा, आफूले चाहिँ नखाने हो यस्तो बेलामा, जानेर अर्कोलाई दोष लाउने नि कुरै छैन।
खै खाने भनेर के थाहा
उठ गएर गएर पानी 1 लिटर पानी खाऊ, सबै ठिक हुन्छ।
मन लाग्यो होला भनेर त्यसो।
कस्तो मान्छे रहेछ त,
कस्तो है खानु मन लाग्यो भनेर त्यही आफूले रोक्नु सक्दैन थियो त।
किन रोक्ने हो र?
कस्तो आफ्नो कति गाह्रो भइरह है पेट घोचेर खा आज दिन के हुँदैन रे, यति भयो भने पिरो हालिदिन्छु भनेर।
अघि नाच्न नजान्ने आँगन टेढो भनेको यही हो।
कस्तो नाच्नु नजाने तपाईँ चाहिँ
खाने बेलामा खाने, अर्कोलाई दोष दिन्छ। यस्तो क्या दिव्या, यस्तो बेलामा जानेर पनि चिल्लो पिरो तिमीलाई होइन छोरोलाई गाह्रो हुने हो।
मम्मी पेट घोचेर ए उता उता ए खालि चिपुर चिपुर गराए गरे नाटक मात्रै पार्ने गरे अनि त ए रिस उठाउँछ
अब पेट घोचेर त मैले गरेर के हुन्छ? त भन्छस्, त भन्छस्, त भन्छस्, छोरो यहाँ आउँदा, छोरो यहाँ आउँदा, यहाँ आउँदा, छोरो त भन्छस्, त भन्छस् त।
म रिस उठाउनु भन्दा ए उता नै ए हटु जान त्यसलाई भन कराउनु त।
साँच्चीकै दुखे हो? किन कराउने? आफू खानु जान्दैन।
हो भने यति धेरै पिरो हाल्छ, थोरै पिरो हाल्यो भने सबै भयो कि सब पिरो हालिदिनु पर्छ त मलाई पनि।
यसलाई त छोरालाई बिदाई मात्रै भयो, तँलाई मैले जानेछ।
अर्कै हुँदैन म रिस उठाउनु भन्दा अनि फेरि
यहाँ थपक्क लगाएर सुत्नुहोस्, ठिक हुन्छ। ल यसरी सुत्नुहोस्।
पेट घोचेर कस्तो गाह्रो भएर
तिम्रो मुखभन्दा धेरै ऊ चलाउनुहोस्, दिमाग चलाउनुहोस्, ओके? मुख धेरै कम नचलाउनुहोस्।
कस्तो गाह्रो हटे हट भने ए हट कराए कराए कस्तो गाह्रो भइरहेको हो भने।
त भन्छस् तँलाई मलाई हटायो। चिप चिप
बड़ा हरामी हो बेटा।
ए माले भनेर त सुन्दै सुन्दैन, कति गाह्रो भइरहेको मान्छेले बुझ्नु नि अलिकति।
भयो क्या, भयो क्या, ठिक। म ए सुन त दिव्या, गल्ती तिम्रो छ कि छैन?
हट ए कस्तो पेट काटेर कस्तो भइरहेको खै एउटै भने पिरो हालिदिन्छ भयो भने थोरै हालिदिनु पर्छ नि।
तिमीले खान्छौ नि यस्तो बेलामा? अनि तिमीले पनि नखाने हो त्यस्तो बेलामा। भर्खर होइन छोरो, मम्मीलाई कराएर छ,
खानु हुँदैन भने त अलिक थोरै हालिदिनु पर्छ नि त नि।
तिमीले नखानु हुँदैन त्यस्तो कुरालाई।
तिमीले खानु हुँदैन, अलिकति खाँदा त के हुँदैन नि त।
मलाई त यहाँ पेट पोलो आइ आइ, म त टोइलेट जानु मन लागिसक्यो यहाँ।
सब कस्तो छ भने यस्तो बेलामा त्यस्तो पिरो दिने हो र।
खाने हो र?
ए
गल्ती छ यो त।
ए सुताउनु सुताउनु त्यो मोबाइल बन्द सुजु।
मम्मी यिनीहरूलाई चाहिँ मेरो परेको चाहिँ कति गाह्रो भइरहेको मान्छेले।
तर मैले अन्त जबरजस्ती खुवाएको होइन, खानु मन लाग्यो होला भनेर खुवाइरहेको छु, कस्तो चाहिँ रहेछ है।
तैँले 24 घन्टा त्यही छोरा च्यापेर बस, 24 घन्टा त्यही छोरा च्यापेर बस्यो मान्छेले कति गाह्रो भइरहेको।
के साह्रो चाहिँ भने कि
कस्तो के साह्रो के साह्रो हो, कसै मेरो मतलबै छैन यार, भ्यालु नै गर्दैन। ए मम्मी भाल दिँदैन त यार, के गर्नु र? विगतमा कति गाह्रो भइरहेछ हौ मलाई त।
आइहाल्छ नभन्नु है। ल जा, टिचर जा, टिचर।
कस्तो मान्छे रहेछ है, यस्तो बेलामा खान्छ नि त। हेत्तेरिका, आफूले त पेट पोलेर हेर्नु पर्ने। आऊ आऊ,
पेट पुरा हट्ने कस्तो गाह्रो हुन्छ, कोही मलाई नि हेर्दा नि हेर्दैन।
कसले हेरेन है, हेरेर आउँछ। चिसो पानी खान्छौ? दुध खान्छौ? दुध खाने?
खान्छु मलाई के खानु छैन।
ऊ के भन्छ अरे, फ्रेस जुस भन्नुहुन्छ दिव्या, खाने होइन नि त यस्तो बेला आफैले जानेर पनि।
नखानु। तपाईँहरू कस्तो गर्छ यस्तो बिरामी, कसरी वास्तै गर्दैन।
कसले वास्ता गरेन तिम्रो लागि होइन, दिनभरि घरमा बसिरहेको छ, घरमै बस्या बसी छ।
तपाईँहरू वास्तै गर्दैन खालि
दुध लिएर आउनु पर्ने हो यहाँनिर दुध।
A few moments later.
होइन, म चाहिँ अब अलिकति हल्का बेहोस भएको नाटक गर्दैछु होइन। सबेर दुध दिनु भनेर गइरहेको छु। सो गाइस, म चाहिँ अलिकति लडेको नाटक गर्दैछु। कोही आउँदैन हो यत्रो हुँदा पनि।
अब के भयो दिव्या आन्टी? के भयो काव्य आन्टी? यहाँ त दिव्या आन्टीलाई के भएछ? ढल जानु भएको त दिव्या आन्टी त। यहाँ हेर्नु न, दिव्या आन्टी ढल जानु भएको।
के भयो ओइ दिव्य? ओ
के भयो भन नि,
यस्तो गाह्रो हुनमा चाहिँ नखानु पर्दैन रहेछ है।
के भयो?
के भयो दिव्य? ओइ
मलाई यस्तो पिरो भयो, राम्रो राम्रो भने के भयो? कहाँ ढलेको फेरि? ओइ
तड़प ही ऐसी है ना।
माथि माथि आएर सुत थपक्क छोरो हेर यहाँ यहाँ यो चाउचाउले चाउचाउ खाएर दिनकै मासु खुवाउने पऱ्यो यसले मलाई। पेट दुखेको होइन नि, म त झन् फेरि घाउ साउ तुडिने तानिन्छ है फेरि।
गाइस प्राइम गरौँ भनेर वातावरण
हाँसेर मलाई नाटक, यसले हाँसेर, यसले हाँसेको सुनेको थियो हामीले हेर्छ।
होइन, दिदी बहिनी मिलेर तपाईँहरूलाई गर्नु खोजेको तर भएन गाइस।
कुटा छोरा कुटा, पाइया गर पाइया, पाइया गर पाइया, पाइया गर।
मलाई हाँसो आउँदै गऱ्यो होइन।
बेहोस भएर टक्रङ्ग लडेको भनेको होइन यहाँ बाटा
दिदी बहिनी खतरा एक्टिङ गर्यो भने तर धेरै भयो जस्तो लाग्यो दिदी बहिनी।
होइन, त्यो भन्दा नि तिमीहरू हाँसेको भएरै मलाई यिनीहरूले पहिले एकचोटि रातोपुलमा 2 PM को हामीलाई लिएको थियो नि बदला, त्यसको बदला लिन लाग्यो जस्तो लागिरहेको थियो, नभनेदेखि अनसक्सेस भइहाल्यो होइन।
ओके गाइस होइन, धेरै पछि प्राङ्क गरेर होला सक्सेसफुलै हुन पाएन।
ल
तर मलाई चाउचाउ पुगेको थिएन नि त, आफूले त मेरो बाबुले खाइदिएर यार पुगेको थिएन आफै, कस्तो मिठो लागिरह
त्यही त, म त साँच्चीकै पिरोले दुखाउने हो कि भनेर नि होइन, साँच्चीकै पिरोले दुखाउने हो कि भनेर होइन
जान्छ होला बनाएर
होइन।
छोरो, होइन
पिरो त्यस्तो पिरो लागेन हौ मलाई त, धेरै खानै पाएन नि त कुमारी
छोरो इ गरेर त्यहाँ हेरेर हाँस्यो त। चुप नबोल, चुप
अर्काको भाकल गफ
खानै दिँदैन यार,
चुप गरेर काट्छ, चुप छोरा, चुप भन, चुप भन।
भाग यार।
ल आज यही खुसियालीमा म मछली ल्याउँछु, मछली बनाएर
Oh my
मम्मीको लागि
खुवाउने हो।
God!
आमा, हाम्रो आमा पनि लड्नु भएको छ होइन।
ए यार म बिचरा अब
आमा हामीले
ए साँच्चीकै प्र्याङ्क गरे, साँच्चीकै प्र्याङ्क गरे, साँच्चीकै प्र्याङ्क गरे।
यो बाउले चाहिँ खाने छोराहरूलाई रुवाउने काम गरेर
बसिरहेको
ओइ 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 साँच्चीकै ओ भयो भयो, खुसियाली साइदिनु साइदिनु, माया गरिदिन्छु, माया माया रुँदै माया गरिदिनु त, रुँदै माया गरिदियो, के रुँदै गरिदियो।
भएन। कुवाहरू कुवाहरू त भयो। सरी बाबा, सरी सरी।
ओ यति भयो, मिलो मिलापत्र भयो, मेलमिलाप।
आमा भएन यहाँ त यो बिर्को
रुँदै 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 गरिदियो, रुँदै रुँदै गरिदियो, रुँदै गरिदियो, रुँदै रुँदै मेलमिलाप भयो।
जे भगवान्।
भयो रुवाउने मान्छे
आँसु नै आयो, आँसु
यहाँ नि बिर्को हेर त, बिर्को कस्तो राम्रो बिर्को।
ल सो गाइस, अब चाहिँ हामी बेलुकाको लागि तयारी हुन्छ।
आज हामीले 2 PM chow chow खायौँ होइन, हाम्रो काइले पनि खायो है, रुँदै खाएको होइन। अनि आज चाहिँ हामी धेरै पछि प्राङ्क गऱ्यौँ। अब नेक्स्ट
घर बसेर खाजा खुवाउनु बेकार रहेछ, अफिस जानु पर्दो रहेछ। Bye bye guys.
कसलाई मान्छे
खै आजभोलि तगर पारा कि चर्ती कला पनि देखिरहेको छु।
धेरै देखिरहेको छु हामीले।
हो आजभोलि म होइन अब त्यो चासो दिन भ्याउँदिनँ नि त म आजभोलि।
ल
अनि अझ आजभोलि ए काव्य एउटा कुरा त भन्नै बिर्सिरहेँ, विकल्प कहाँ हेऱ्यो उसको त पुरै फेसबुकमै आउँछ।
ल ए मम्मी भात बस्न खोज्या तपाईँ चाहिँ मेरो छोरो दाल में कुछ काला है।
होइन, मेरो फेसबुक ह्याक हुन आँटेको
होइन, म त अस्ति त टुवा भइरहेको कि मेसेन्जर पनि छैन म त। अनि यसो हेर्छु त फेसबुक इन्स्टा पनि छैन बा। म त
होइन,
पासवर्ड रिमुभ गरेँ दिदी, कुछ दाल में कुछ काला है।
मेरो चाहिँ फेसबुक खासमा ह्याक हुन लाग्यो जस्तो त्यो जिरिमिरी त्यो के के आइरहेको भएर
ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन।
अनि हुँदा हुँदा हिजो पनि
अहिले पनि छैन, अहिले पनि छैन फेसबुक। म त्यो झिमिक झिमिक भएर त्यो मेरो म चाहिँ एउटा मेरो कुरा सुन न, मेरो एकदमै धेरै प्रोफेसनल एकजना फेसबुकसँग नलेज भएको मान्छे देखाउनु पर्ने भएको छ, किनभने मेरो आइडी चाहिँ एकदमै धेरै सस्पेन्ड भएको छ।
झिमिक झिमिक चाहिँ कसरी हुन्छ है?
के हो क्या तिरीमिरी झ्याइ गर्छ, कुरो कुरो गोफ्रिन्छ।
ए हावा देखेँ अनि सधैँ हुन्छ कि म त अस्ति के भन्छ बुढोको स्टोरी,
होइन, अहिले पनि छैन ल त्यहाँ हेर होइन।
छोरोलाई नै हाँस उठिरहेको तपाईँले
छोराको स्टोरी हालिदिनु पऱ्यो उसको आइडीमा, कहिले हाल्दैन नि त। अन्त चाहिँ हालिदिनु पऱ्यो भनेर खोल्छु त पुरै आइडी नै रिमुभ छ। अनि इन्स्टामा चाहिँ हालिदिन्छु भनेर इन्स्टा पनि त छैन ल।
ए होइन, अब हुन्छ, अब टेन्सन नलिऊ।
धोका हो।
होइन, त्यस्तो केही पनि छैन, मलाई पुरा पुरा विश्वास गर्नुहोस्।
यो
तर मेरो फेसबुक
कपालमा कलर सलर लगाएर पुरै अनि हिँड्दा पनि घरबाट हिँड्दा पनि पर्फ्युम पुरै घरै गरम गरेर पर्फ्युम लगाइदिन्छ।
त्यो सुत्केरी घरमा बुढी भएपछि केटा मान्छेहरूले सबै त्यस्तै हुन्छन्, होइन सर?
हुन्छ नि होइन। म त
त्यो त होइन, आजभोलिको जमाना खराब छ होइन, मान्छे अन्ध आँखा चिम्लेर विश्वास गर्नु हुँदैन।
राति पनि तर राति पनि मस्त निदाइरहेको हुन्छ नि। 2 बजी राति यसो हेर्छु त मोबाइलै चलाइरहेको हुन्छ।
अनि चेक गर्दा हुन्छ तिमी?
छोरा के के भनिरह यहाँ,
अनि त्यो चेक गर्छौ?
म निदा हुँदिनँ नि त, चेक गर्छु होइन क्या, जस थाहा हुन्छ नि त होइन। म राति बेला ड्युटी
मैले याद गरेँ निन्द्रा यता भयो भने ध्यान यता हुन्छ
म बेडमा सुतेर मेरो आधा ध्यान चाहिँ भुइँतिर हुन्छ।
हो त सर, हो हो।
यार भनेर चाहिँ दिदी राम्रोसँग सुतिदिनु होला
दिन सक्नुहुन्छ मेरो अनुहार चाहिँ।
होइन, मेरो कुरा काटा काटै गर, म चाहिँ बस्न सकिनँ गाइस, म चाहिँ लागेँ अब।
ए के गर्नु
गाइस। त्यही हो, आज चाहिँ होइन एकदमै रमाइलो भयो है।
ल, त्यही नै हो। अब मेरो दियान्सु पनि हेर्दा हेर्दै ठुलो भयो कतिजनाले चाहिँ।
भयो, मैले चाहिँ
लास्टमा हाम्रो दियान्सलाई पनि भेटाइदिउँ त, फेरि दियान्सलाई चाहिँ छुटाउनु भयो भन्नु होला कतिजनाले होइन। हाम्रो दियान्सु के गर्दा
उता हुनुहुन्छ होइन, मैले चाहिँ हाम्रो मम्मी चाहिँ बिरामी हुनुभएको भएर चाउचाउ धेरै खान सक्नुहुन्न नि त, त्यही भएर मैले खाजा अर्डर गर्दैछु। म चाहिँ आमालाई खाजा लिन जान्छु, तिमीहरू गफ गर्दै गर। ओके,
आज चाहिँ कति दिनपछि होइन नुहाइ धुवाइ गर्यो, फ्रेस भयो। रुगा खोकीलाई अस्ति चाहिँ हामीले चाहिँ होइन सबजना बिरामी भएको थियौँ कि सबजना के भन्छ रुगा खोकी लाग्ने, ज्वरो आउने भएर चाहिँ एकदम गाह्रो। तपाईँ मोमो लिनु जानु न।
जाने हो। ए कस्तो खेदाउनु खोजेको, के कुरा काट्नु आँटेको क्या हो?
अनि त्यसपछि र कुरा काट्नु लाग्यो। एक पिस मोमो भन्दा एउटा मोमो एक्स्ट्रा लिएर आउनु, हामी पनि यसो बाँडीकुँडी।
कोई बात नहीं।
म त खास पनि भएन हौ,
ल्याइदिएको छु,
ओ खान त
एक चम्चा खाएको थिएँ होइन, पिरो नाखेर के भयो।
भनेको छु।
ल जानु जानु जानु।
धेरै नभन्नु, खाजा आउनु फेरि।
अनि त्यसपछि अब आज चाहिँ भड्कायो।
हजुर मेरो छोराले चाहिँ मलाई चेनले जिन दिँदैन होइन, यस्तो छ गाइस है। दिउँसभरि पनि यस्तै, रातभरि पनि यस्तै।
म त आधा निन्द्रा पनि यो रोएको सुन्छु हौ, यो रुन्छ आधा निन्द्रा।
आज हो त्यस्तै झगडा गर्छ कि
छोराबाट जाँदैछु। मेरो बच्चा के गरिरहेछ, मेरो मुटुको टुक्रा
जब हामी पनि हाम्रो बेडमा गएर डङडङ लडौँ भनेर।
बेबी के गरिरहेछ हेरौँ है त।
आठ ओ my God, कसरी खोलेको त फेरि कसरी तर्स्यो होला छोरो, तर्स्यो तिमी?
आमा के गरेर तपाईँले? ए म त दुध खुवाइरहनु भयो क्या, आमाको दुध खुवाउनु भयो क्या म त।
सुतिरहेको रहेछ। आमाको नातिलाई के चाहिँदैन फेरि
सुतिरहन् क्या हो? सुत्या हो?
तर होइन गाइस, बच्चामा एकदम सुख दिने बच्चाहरूले चाहिँ ठुलो भएपछि दुःख दिने भयो कि होइन।
यसले उठाइहाल्छ नि।
हो कि मेरो छोराले यति सुख दिएको कि भगवान् मलाई रानीवाला फिल हुन्छ कि मेरो छोरा बच्चा छ कि छैन थाहा हुने छैन, यति सुख दिन्छ कि मस्त सुत्ने उठ्ने खेल्ने होइन, रोजै थाहा हुनुहुन्थ्यो। अहिले त यति रुन्छ, यति झगडा गर्छ कि
ओके गाइस, अब सुतातिर ओके आजको घाम देख्न सक्नुहुन्छ, घाम पनि यस्तो लागेको छ कि टन्टाला पुल होइन। आज चाहिँ बल्ल गर्मी सुरु भयो भन्ने फिल भइरहेछ होइन। गर्मी पनि भइरहेछ आज चाहिँ। घाम यति धेरै चर्को लागेको छ कि के भन्नु, रुगा लागिरहेछ है, घाँटी एकदम दुखिरहेछ है, के हुने हो थाहा छैन भगवान्। के आयो भाइ?
आयो मोमो फाइनल्ली। यो चाहिँ आमालाई करेन्टले एकछिन हुरुक्के बनायो। आमा र बुढालाई एक एक पिस, आमालाई एक एक पिस। ल हाम्रो आमा त मोमो भनेपछि त ऊ बिरामी भएको मान्छे नै उठ्नुहुन्छ। हजुर एउटा उसले त काँटा लिएर त त्यो काँटा छैन कि क्या हो?
छैन त चम्चा चम्चा छैन।
हजुर ल यो आमालाई नि खाउ नि त यो भाँडा मोमो मजा। ल अब तिमीहरू चाहिँ बस, हामी चाहिँ अफिस जान्छ एकछिन।
Bye bye.
By by छोरो, बाई बाई गरिदियो।
बाई गर्दै सानो।
यता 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 बाई बाई गरिदियो, बाई बाई चुप्पा गरिदियो, फ्लाइङ किस।
Bye bye everyone, love you so much.